हेर्दा नेपाली देखिनुहुन्छ अनि ढाका टोपी पनि लाउनु भएको छ, दौरा सुरुवाल त लाउनु भएको छैन, तर उहाँको डिएनए टेस्ट चाहिँ गर्नै पर्यो जस्तो मलाई लाग्यो। किनभने आजको समयको शक्तिशाली कुतर्कबाजको रूपमा मुकुन्दजीलाई सोसाइटीले लिन्छ। तर उहाँ जस्तो अब भोक्न बकरी पिर्न सुर्ता टाइपको मान्छेले उठ्छ कि खड्का छाला जता जाला उतै खाला भन्ने जस्तो टाइपको जीवन बाँच्ने मान्छेले यस ढङ्गको काइते जालीझेरी रकमी दिउँसै रात पार्ने वाहियात खारेज योग्य कुरा किन गर्दै हुनुहुन्छ? त्यसप्रति हामीले विशेष आपत्ति जाहेर गरेका छौँ, हामीले आन्दोलन गरेका छौँ, हामी छोड्दैनौँ। हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनुपर्छ भने पनि पछि हट्नेवाला छैन, किनभने हामी वीर हौँ। हामी एक थोपा रगत रहेसम्म, शरीरमा प्राण रहेसम्म शिरमा कफन बाँध्नेहरूले शपथ खाइसकेका छौँ। एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको अधुरो सपनाका वारिसे हामी देशभक्त छौँ। हामी राष्ट्रिय हितलाई र गौरवलाई गौरवान्वित गर्छौँ। र मैले तपाईँलाई यति कुरा भनौँ, 75 ठाउँमा लाखौँ हेक्टर जमिन मिचिएको छ भारतीय शासकवर्गद्वारा। लिपुलेखको एउटा अपवादमा पेला नीति अन्तर्गत नेपालको भूभागलाई आज अतिक्रमण गरेर एउटा कुख्यात नक्सा सार्वजनिक गरेको छ, जसलाई हामीले जगाउन र च्यात्न योग्य भनेका छौँ। र एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ। परे आउँछ भने यो देशको समृद्धि र विकासको निम्ति, रक्षाको निम्ति हामी सीमामा काँडेतार लगाउने, पर्खाल लगाउने वा भिसा पासपोर्ट लागू गर्ने पक्षमा पनि छौँ।
यो भूमिमा रेखाङ्कन भएर सिमाना तारबार लगाएको होइन, मोटामोटी काली पूर्व नेपाल भनिएको थियो। पछि चाहिँ नि काली पूर्व फ्याटै दिँदाखेरि बाटो बन्द हुने रहेछ र स्पेसली क्याटेगोरिकल्ली सीमाङ्कन हुँदाखेरि पछि मिलाउने गरी कालापानीमा सेना बसेको हुनुपर्छ। ठुलो भूभाग लिम्पियाधुरातिर पुरानो नेपालको परेको छ, तर वैज्ञानिक सीमाङ्कन आधुनिक रेखाङ्कन हुँदाखेरि नयाँ कालीलाई नै मान्यता दिनुपर्ने खण्ड खातिर परेको देखिन्छ। सरकारको विज्ञप्तिमा सही छाप नभए पनि जनताको भन्दा कडा भाषा छ, गरिहाल्छौँ, स्टेप चालिहाल्छौँ भन्ने छ, तर स्टेप के चाल्छ त? केही पनि चाल्दैन। है आन्दोलन भएका दिन जनताको मुखमा छारो हान्ने मात्रै हो, आँखामा छारो हान्ने मात्रै कुरा हो। त्यसैले खोलामा गीत गाएर खास फरक पर्दैन। त्यसैले भारत र नेपालको सिमाना भर्खर त बन्दैछ, कहाँ मिच्ने कुरा?
कुरा के छ भने जसरी रकमी, काइते, धुन्धुकारी, कुटिल र एक हिसाबले भन्नुपर्दाखेरि नेपाली सभ्यता र इतिहासलाई नै लज्जित बनाउने अनि जसको जौ खान्छ उसैको जुवा मुन्ने गरी, जुन थालमा भोजन गर्छ त्यही थालमा बिस्टाउने गरी, कृपया कुतर्कको बाण नछाडौँ। त्यो बाण फर्किएर अब तपाईँलाई प्रष्ट भन्न चाहन्छु, औलो ठड्याउँछौँ, ठड्याउँछौँ मात्रै होइन, प्रतिरोध गर्छौँ। इतिहास साक्षी छ। हामी अन्तर्राष्ट्रिय अदालतमा पुगेर भने पनि हाम्रो एक इन्च जमिन पनि हामी छोड्दैनौँ। परि आउँछ भने भिसा पासपोर्ट लगाउँछौँ, काँडेतार लगाउँछौँ, पर्खाल लगाउँछौँ, त्यो गर्छौँ। जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन पनि नपाउन्, छिर्न नपाउन् भनेर म उनको विचारप्रति सहमत नहुन सक्छु, तर उनले पर्खाल लगाउने कुरा गरेका छन्। भोलि यहाँ पर्खाल लाग्न सक्छ। कुनै हजार क्षमा पूजा गरे पनि मोदी अब चोखिनेवाला छैनन्।
पहिला मोटामोटी कालापानी के अरे यो महाकाली पारी नेपाल भनियो, तर पछि एउटा अन्तर्राष्ट्रिय बाटो परेको हुनाले आफ्नी छोरीको हात समातेर माताले, भारत माताले सेल्फी खिचिन्। यसमा आत्तिने, रुने, कराउने रिजल्ट निस्किँदैन। भावुक राष्ट्रवाद भएर काम छैन, खोक्रो राष्ट्रवाद भएर काम छैन। रियलमा हाम्रो एकमात्र बहुत चाहिने भगवान जस्तो छिमेकी भारतसँग के अरे गाली गर्ने, सराप्ने गरेर हामीलाई केही मिल्दैन।
जियोग्राफिकल मिस्टेकले गर्दा उतातिर रक्सौलतिर अथवा बिहार युपीतिर जन्मिनु पर्ने कुनै मान्छे यहाँ मुकुन्द भएर जन्मिएको त होइन भनेर कसैले उहाँलाई भन्यो भने मैले कसरी उहाँको डिफेन्स गर्ने? अब मलाई आपद विपद पर्ने। मैले अघि पनि भने, कतिपय त आमाको गर्भमै तुइन नसकेका कपुतहरू पनि यो पृथ्वी लोकमा, यो नेपाल भन्ने भूगोलमा जन्मिएका रहेछन्।
रातो पिरो हुने बेलामा नन स्कोलार स्ल्याङ वर्डहरू प्रयोग गरेर मलाई के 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 भन्न खोज्नु भएकोमा उहाँलाई मैले सेम टु you बाहेक अरू प्रतिवाद गर्ने कुरा हुँदैन।
यो कुरामा उहाँ सहमत हुनुहुन्न।
संसारका बच्चाहरूलाई मेरै देश राम्रो भनिन्छ, मेरै आमा गतिली भनिन्छ, मेरै स्वास्नी प्यारी भनेर हुर्किन्छ।
त्यसकारण ए बाबा, आफ्नो आमा गतिलो नभनेर अर्काको आमालाई गतिलो भन्ने त यो त स्वाभाविक हो।
तर
सबै मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज अलिकति फरक छ हाम्रो यो विश्लेषण अथवा यो बहस भनौँ। हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, PhD scholar, नेकपाका युवा नेता पनि हुनुहुन्छ उहाँ, र एकदमै जल्दो बल्दो र समसामयिक विषयमा एकदम खरो टिप्पणी दिने मुकुन्द घिमिरे उर्फ मुकुन्दे हामीसँग हुनुहुन्छ। उहाँहरू एक आपसमा अहिले अफेयरमा कुरा गर्दा भन्नुहुन्थ्यो, हामी एक आपसमा एकदमै घनिष्ठ मित्र हौँ। अब आज बहसमा चाहिँ कतिको मित्रता देखिन्छ। अहिले विशेष त अहिले नेपालमा चाहिँ एकदमै चर्चामा पनि रहेको विषय, नेपालीहरूलाई चाहिँ अलिकति दुखित बनाउने विषय कालापानी लिपुलेख, जसमा चाहिँ भारतले भर्खरै सार्वजनिक गरेको नयाँ नक्सामा चाहिँ नेपालको भूमिलाई भारतको नक्सामा चाहिँ देखाएको छ। यस विषयलाई लिएर चाहिँ नेपाल पुरै नेपालभरि नै नेपालीहरू यो विषयको विरोधमा लागेका छन्, भारतप्रति आक्रोशित भएका छन्। नेपाल सरकारको अथवा परराष्ट्र मन्त्रालयले आफ्नो विज्ञप्ति पनि निकालेको थियो, त्यसप्रति पनि धेरैको असन्तुष्टि छ, त्रुटिपूर्ण भयो भन्ने सबैको आफ्नो बुझाइ छ। हाम्रो पुण्य गौतमजी त नेकपाका नेता अथवा जो सरकारमा अहिले जुन दल छ उहाँको नेता पनि हुनुहुन्छ, यस विषयमा पनि टिक्का टिप्पणी गर्नेछौँ। आजको बहस हामी अब सुरु गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ म मुकुन्द घिमिरेजीबाट सुरु गर्छु। अलिकति अरूभन्दा अलिकति फरक भनेपछि फरक टिप्पणी राख्ने मान्छे तपाईँ, यो विषयमा तपाईँको फरक टिप्पणी हुन्छ कि हुँदैन? कालापानी, लिपुलेख अथवा अझ भनौँ नेपालको भूमिमा भारतले दावा गर्न अथवा खुट्टा टेक्न, नेपाली आमाको छातीमा खुट्टा टेक्न पाउँछ कि पाउँदैन, यो कतिको सही हो? यस विषयमा तपाईँको आफ्नो पर्सनल तपाईँको सोसल मिडियाबाट पनि केही धारणा आएको छैन। तपाईँ अरू विषयमा त अलिक छिट्टो बोल्ने मान्छे, यस विषयमा तपाईँको किन आएन? यस विषयमा तपाईँको धारणा के छ?
म अब फरक एन्टी करेन्ट कुरा भन्दा पनि जति होहल्ला हुँदा पनि छुपिरहेको सत्य उजागर गर्ने मान्छे हुँ। खास गरी भारतले आफ्नो भूमिको ऐतिहासिक नक्सा जो सार्वजनिक गरेको छ त्यसको यो नेपाल खण्डमा पनि ठुलो होहल्लापूर्वक विज्ञापन भएको रूपमा मैले यसलाई ठानेको छु। अब एउटा विश्वकै ठुलो मध्येको मुलुकले आफ्नो नक्सा अपडेट गरेर सार्वजनिक गर्दा वरपर यतिको प्रचार प्रसार हुनु स्वाभाविक लाग्दछ। र 1960-62 सालदेखि यहाँ राजा महेन्द्र शाहकै पालादेखि अव्यक्त खालको सहमति गरेर आन्तरिक समझदारी गरेर कालापानीमा भारतीय सेना आफ्नो ड्युटी गरिरहेको छ, बसिरहेको छ। तिब्बतको, नेपालको र भारत समेतको त्रिदेशको सुरक्षा गरिरहेको छ। अहिलेसम्म त्यहाँ बसेका सेनाद्वारा हामी नेपाली अथवा दार्चुलाका दार्चुलावासी कुनै हानि नोक्सानी भएको एउटा पनि घटना छैन। त्यसैले त्यो नक्सा, त्यहाँको त्यो सेनाको अवस्थिति बाध्यताले जो बसेको छ त्योद्वारा म चाहिँ पीडित अथवा मर्माहत केही पनि छैन। तर 60 सालमा भएको सहमति जनस्तरमा बल्ल आइपुग्यो भनेर एक खालको तरङ्गप्रति चाहिँ म खुसी नै छु।
भनेपछि तपाईँको यस विषयमा तपाईँको कुनै चिन्ता छैन? भारतको प्रचार प्रसार नेपालीले आन्दोलन गरेर अथवा नेपालीले यसप्रति विरोधाभास आफ्नो जागर गरेर चाहिँ यो भारतको नक्साको प्रचार प्रसार भयो, नेपालीमाथि केही असर परेको छैन भन्ने तपाईँको तर्क हो। हुन्छ, म तपाईँ कहाँ एकछिनपछि आउँछु। सुनिहाल्नुभयो, तपाईँको एकदम मित्र, घनिष्ठ मित्र पनि हुनुहुन्छ, तपाईँले पहिलादेखि चिनेको मान्छे, उहाँको तर्क सुनिसकेपछि यो विषयलाई जोड्दै जाँदाखेरि चाहिँ उहाँको के बुझाइ छ भने नेपालले चाहिँ भारतको नक्साको प्रचार प्रसार गरिदियो, यो नेपाल र भारत जोड्ने, नेपाल र चीनलाई लाने बाटो जुन व्यापारको लागि चाहिँ नाका छ त्यसको लागि भारतले प्रयोग गर्दै आएको नाका, त्यसले केही पनि फरक पार्दैन भन्ने खालको टिप्पणी राख्नुभयो। तपाईँको यो विषयमा आफ्नो विश्लेषण अथवा भनौँ भनाइ के छ?
मुकुन्दजीलाई देख्दा मलाई यस्तो लाग्छ कि मैले धेरै अगाडि सुप्रसिद्ध विश्वप्रसिद्ध रुसी नाटककार व्यङ्ग्यकार निकोलाई गोगलको एउटा नाटक पढेको थिएँ, सरकारी निरीक्षक। त्यसको एउटा पात्र, अब रसियन नाम अलिकति जटिल हुन्छ, काटीकुटी शिरदेखि पाउसम्म त्यस्तै लाग्छ। हुन त उहाँ
उहाँको चेहरा कि उहाँको प्रस्तुति?
ठिक छ, उहाँको आचार व्यवहार बानी व्यवहार होइन, एक हिसाबले भन्दाखेरि हेर्दा नेपाली देखिनुहुन्छ, अनि ढाका टोपी पनि लाउनु भएको छ, दौरा सुरुवाल त लाउनु भएको छैन।
तर उहाँको डिएनए टेस्ट चाहिँ गर्नै पर्यो जस्तो मलाई लाग्यो, किनभने आजको समयको शक्तिशाली कुतर्कबाजको रूपमा मुकुन्दजीलाई सोसाइटीले लिन्छ। अब उहाँको फेरि यस्तो स्थिति देख्छु म कि यहाँ ढाँटी छली रकमी काइते जाली झेली कुरा गर्नेहरूको कुनै कमी छैन।
नेपालमा।
अब तिनीहरू चाहिँ मुखले राम राम जप्छन् र बगलीभरि छुरा बोकेर हिँड्छन्। नेपाल आमाको शिरमा गिर खेल्ने त्यस्ता मान्छेभन्दा अब उहाँ देख्दा मलाई ताजुब लाग्छ, टिठ लाग्छ। उहाँको व्यक्तिगत जीवनको विषयमा मैले सुरक्षा प्रकट गर्नु बाहेक अरू केही गर्नुलाई अन्यथा ठान्छु, पाप ठान्छु। तर उहाँ जस्तो अब भोक्न बकरी पिर्न सुर्ता टाइपको मान्छेले उठ्छ कि खड्का छाला जता जाला उतै खाला भन्ने जस्तो टाइपको जीवन बाँच्ने मान्छेले यस ढङ्गको काइते जाली झेली रकमी दिउँसै रात पार्ने वाहियात खारेज योग्य कुरा किन गर्दै हुनुहुन्छ? रावण कुलमा विभीषण जन्मिएको थियो, त्यसैले रामले युद्ध जिते। यो दुर्भाग्य फेरि यहाँ नदोहोरियोस् भनेर हामी हमेसा सजग छौँ। तर कुरा के छ भने अब तपाईँले जुन प्रसङ्ग उठान गर्नुभयो, यो मुलुकमा एक हिसाबले भन्दाखेरि मनले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको चिरकालीन हुद्दा र चाकर बनेका दासानुदास हनुमान दास पल्टिएका, तर तनले र मुखले चाहिँ बोलीले ठिक्क चेपारो घसेर लाइपाते कुरा गरेर नक्कली वाहियात कुरा गरेर अहिले केही नेपाली काङ्ग्रेसका थाङ्ने नेताहरू अथवा थाङ्ने मण्डलीहरू हामीभन्दा ठुला राष्ट्रवादी पल्टिने कोसिस गरिरहेका छन्, जो जन्मजात बाई बर्थ होस सम्हालेदेखि देशभक्त छौँ। तर अब ती मान्छे जस्तो उहाँले कलाविहीन नाटक गर्नु पनि जान्नुहुन्न होला, तित्राको मुखै भएर फ्याट्टै भनिदिनु हो। तर मुकुन्दजी, म तपाईँलाई भन्न चाहन्छु, आज ती नेपाली काङ्ग्रेसका सर्वकालीन भारतीय सत्ता अथवा अमेरिकी सत्ताका चिर हुदाहरू दासहरूले त लोकलाजको लागि मुखबोला लिप सर्भिसको हिसाबले उनीहरूले के भनिरहेका छन् भने लौ न विद्यासको वास्तवमा नेपालको सीमा मिचियो भनेर एउटा विज्ञप्तिको झटारो छोडिरहेका छन् भने तपाईँले कसरी यस्तो कुरा धृष्टता गर्नुभयो यस्तो कुरा बोल्नको निम्ति? तपाईँलाई सायद रुसमा अथवा चीनमा भइदिएको भए अथवा भारतमा भइदिएको भए कस्तो किसिमको व्यवहार गरिन्थ्यो म भन्न सक्दिनँ। तर हामीले तपाईँलाई सुँगुरको पाठो बोकाएर चारपाटा मुन्नुपर्छ पनि भनेका छैनौँ। कतिपय जायज कुरोमा तपाईँले स्ट्यान्ड पनि लिनुभएको मैले बुझेको छु। खास गरी गणतन्त्रप्रति तपाईँको निष्ठालाई मैले सम्मान पनि गरेको छु र तपाईँ व्यक्तिगत रूपमा ट्यालेन्ट पनि हुनुहुन्छ, पढेलेखेको रातो पिरो बलियो बाङ्गो हुनुहुन्छ। दुःखका साथ भन्नुपर्छ, नेपाल जस्तो महान राष्ट्र जसको उत्पत्ति तपाईँलाई थाहा छ अथर्ववेदमा पौराणिक कालमा लाखौं वर्ष अगाडि नेपालको अस्तित्वको विषयमा चित्रण गरिएको छ। चाणक्य नीतिमा पनि भारत जतिखेर जन्मिएको थिएन त्यतिखेर नेपालको अस्तित्व थियो भन्ने कुरो चाणक्य नीतिले पनि पुष्टि गर्छ। नेपाल भन्ने नाम छ। 1955मा संयुक्त राष्ट्रसङ्घको यो सदस्य भएको देश र सुगौली सन्धि अगाडि 1816 अगाडि पूर्वमा टिस्टा पश्चिममा काङ्गडा फैलिएको एउटा विशाल सभ्य भव्य गरिमामय महान राष्ट्रको आज सुगौली सन्धिपछि पनि हाम्रो आधिकारिक नक्सामा कालापानी, लिपुलेख, लिपु लिम्पियाधुरा हाम्रै भूभाग हो भनेर स्पष्ट छ। तर आज 8वटा काठमाडौँ अट्ने जति भूगोल 374 वर्ग किलोमिटर भूभाग भारतले क्रयाकज्याप बनाएर आफ्नो नक्सामा कैद गरेको छ। त्यसप्रति हामीले विशेष आपत्ति जाहेर गरेका छौँ, हामीले आन्दोलन गरेका छौँ, हामी छोड्दैनौँ। हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनुपर्छ भने पनि पछि हट्नेवाला छैनौँ, किनभने हामी वीर हौँ। हामी एक थोपा रगत रहेसम्म, शरीरमा प्राण रहेसम्म जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are better than heaven, अर्थात् आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राखेर शिरमा कफन बाँध्नेहरूले शपथ खाइसकेका छौँ। एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको अधुरो सपनाका वारिसी हामी देशभक्त छौँ। हामी राष्ट्रिय हितलाई र गौरवलाई गौरवान्वित गर्छौँ। र मैले तपाईँलाई यति कुरा भनौँ, 75 ठाउँमा लाखौँ हेक्टर जमिन मिचिएको छ भारतीय शासक वर्गद्वारा। लिपुलेखको एउटा अपवादमा अलिकति चाइनाप्रति हाम्रो मन दुख्यो, तर त्यहाँको स्टेट काउन्सिलर, अहिलेको स्टेट काउन्सिलर, त्यतिखेरको विदेश मन्त्रीले सन् 2015मा भारत र चीनको बिचमा त्यसलाई ट्रान्जिट पोइन्ट बनाउने सम्झौता हुने बित्तिकै नेपालले रियाक्ट गर्यो।
प्रतिक्रिया जनाए। त्यसपछि ओहो हामी फेरि समीक्षा गर्छौँ, वास्तवमा यो त नेपालको भूमि रहेछ भनेर चीनले स्वीकार गरिसकेको स्थिति छ। तर तीनतिर सीमा जोडिएको भारतले जोर जबरजस्ती पेलार नीति अन्तर्गत नेपालको भूभागलाई आज अतिक्रमण गरेर एउटा कुख्यात नक्सा सार्वजनिक गरेको छ, जसलाई हामीले जगाउन र च्यात्न योग्य भनेका छौँ। हामी पर्सना नन ग्राटा लगाएर इन्डियन एम्बेसडरलाई 24 घन्टाभित्र यहाँबाट, जसरी भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले गलत देखाएका थिए, त्यस्तो गर्न पनि बेर लाउँदैनौँ। हामी कूटनीतिक हिसाबले दिल्लीसँग यो देशभक्त सरकार, यो समाजवादी सरकारले सिधा सिधा वार्ता गर्छ र एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ। परे आउँछ भने यो देशको समृद्धि र विकासको निम्ति, रक्षाको निम्ति हामी सीमामा काँडे तार लगाउने, पर्खाल लगाउने वा भिसा पासपोर्ट लागू गर्ने पक्षमा पनि छौँ। म यही भन्न चाहन्छु।
मुकुन्दजी, उहाँले भनिहाल्नुभयो हामी नेपालको छातीमा टेक्नेलाई अथवा नेपालको सिमानामा आफ्नो धावा बोल्नेलाई चाहिँ जसरी पनि अगाडि ल्याएर छोड्छौँ, यो गलत हो भनिराख्दाखेरि तपाईँ यही कुरालाई चाहिँ गलत नहोइन, यो भारतलाई नेपालीहरूले प्रचार गरिदिएका हुन्, यो नातादारमा नेपाललाई के अरे आमा छोरीको नातो हो, जे पनि चल्छ भनेर भन्दै हुनुहुन्छ। अघि नै पुण्यजीले तपाईँलाई के पनि भन्नुभयो भने तपाईँ एकदमै अर्थहीन अथवा यी यावत शब्दहरू प्रयोग गरे कुराहरू गर्नुभयो तपाईँले भनिसक्नुभयो। यस विषयमा तपाईँको धारणा?
अब कालीको ओरिजिनल मुहान जस्तै विवादको मुहानको रूपमा यसमा गर्व नै गर्छु। उहाँको राष्ट्रवादी भावनाको म उच्च सम्मान गर्दछु। राजावादी दरबारियाहरू राष्ट्रवादको नाउँमा ब्ल्याकमेलिङ गर्छन्, तर 1962 सालदेखि कालापानीमा भारतीय सेना बसेको छ। राजा महेन्द्रको चाहिँ नि सिफारिस सम्मति जस्तो लाग्दछ। राजावादीहरूले ठुलो राष्ट्रियताको ऋणमा नेपाललाई डुबाएका छन्, गणतन्त्रले पनि तिरी नसक्नु ऋण छ। र जहाँसम्म नेपाल जन्मेको कुरा छ, विश्वको शिर सगरमाथाको देश भएको हुनाले एउटा बच्चा जन्मिँदा पहिला टाउको जन्मिन्छ, सुल्टो सुबिन्डो जन्म्यो भने नेपाल पहिला जन्मेको हो। तर दक्षिण एसिया, इन्डियन सबकन्टिनेन्ट यो सँगसँगै जन्मेको हो। हामी विश्वकै अभिन्न अङ्ग हौँ र नेपाल लडाइँबाट जन्मेको हो भन्ने कुरा म पत्याउन्न। नेपाल चाहिँ रगतको रेखी हानेर नेपालको सिमाना बनाएको होइन। एउटा धार्मिक राष्ट्रको रूपमा इन्डियाले आफ्नो शिरमा एउटा पूजाको रेखी, लगभग पिठोको रेखी जस्तो हानेर आपसी सहमतिमा युएनमा दर्ता गरेको देश हो। भ्याटिकन,
भारतले चाहिँ नेपाललाई लगेर चाहिँ दर्ता गराइदिएको
म त्यसो भन्छु, इटालीको बिचमा भ्याटिकन सिटी भन्ने देश छ, त्यो रगतले आर्जेको होइन, पादरीहरूको देश, त्यहाँ आवश्यकताले बनाएको हो। विश्वको सबभन्दा सानो देश, एउटा दरबार भ्याटिकन सिटी। ठिक त्यस्तै नेपाल पनि कहीँ कसैसँग लडेको छैन, बरु भारतको लागि नेपाल लडेको छ, बेलायतको लागि फोकल्यान्डमा लडेको छ, भारतको लागि चाहिँ नि काश्मीरमा जम्मूमा लडेको छ।
म आउँदैछु, म आउँदैछु,
नेपाल भारतसँग लडेर, बेलायतसँग लडेर जित्ने कुरा यो अकल्पनीय असम्भव कुरा हो।
आउँदैछु।
र जहाँसम्म कालापानीको चित्र छ, त्यो एउटी आमाले आफ्नी छोरीको हात समातेर खिचेको सेल्फी जस्तो लाग्दछ मलाई। भारत माता, त्यहाँका 1.25 अर्ब जनताले भारतलाई माता भन्दछन्। हामीलाई पनि होलसेलमा त्यतै गन्छ होला इन्डियाले, त्यतैको नुन तेल हामीले चलाउने हो। चिनको आइ पनि पुग्दैन, दुर्गम पर्छ, हङकङबाट जानुपर्छ चिन। छिमेकी भन्नु भावनात्मक कुरा हो, हिमालय सार्न सकिँदैन। नेपालको एक मात्रै छिमेकी भारत हो। र हिजो चाहिँ प्रचलनमा नहुँदा त्यो बाटो त्यति प्रयोगमा थिएन होला कालापानीको। चिन भारतको खर्बौँको व्यापार हुने बाटो, कालापानीको टिङ्करको लिपुलेकको बाटो रोक्न मिल्दैन। कसैको चुलैबाट पऱ्यो भने पनि बाटो रोक्न मिल्दैन, परम्परादेखि चलिआएको बाटो।
होइन, बाटो त नेपालले दिन्न अथवा व्यापार सम्बन्ध विस्तार गर्दैन भनेर त भनेकै छैन नि। समस्या कहाँ हो भन्दाखेरि नेपालको कति वर्ग 372 वर्ग मिटर चाहिँ वर्ग किलोमिटर जमिन त्यो भूभागमा मात्रै, अन्यथा नेपालको पूर्वदेखि पश्चिमसम्म त धेरै छ।
त्यो भूभागमा मात्रै
यो यति धेरै लाखौँ।
लाखौँ हेक्टर थिचेको छ।
ठ्याक्कै म त्यहाँ भनिदिन्छु, त्यो भूमिमा रेखाङ्कन भएर सिमाना तारबार लगाएको होइन, मोटामोटी काली पूर्व नेपाल भनिएको थियो। पछि चाहिँ नि काली पूर्व फ्याटै दिँदाखेरि बाटो बन्द हुने रहेछ र स्पेसली क्याटेगोरिकल्ली सीमाङ्कन हुँदाखेरि पछि मिलाउने गरी कालापानीमा सेना बसेको हुनुपर्छ। ठुलो भूभाग लिम्पियाधुरातिर पुरानो नेपालको परेको छ, तर वैज्ञानिक सीमाङ्कन आधुनिक रेखाङ्कन हुँदाखेरि नयाँ कालीलाई नै मान्यता दिनुपर्ने खण्ड खातिर परेको देखिन्छ।
प्रधानमन्त्री ओली कूटनीतिक हिसाबले भारतको प्रधानमन्त्रीसँग सम्बन्धमै रहनुहुन्छ। यहाँ त हाम्रो जनताभन्दा सरकार उग्र सुनिन्छ। सरकारको विज्ञप्तिमा सही छाप नभए पनि जनताको भन्दा कडा भाषा छ, गरिहाल्छौँ, स्टेप चालिहाल्छौँ भन्ने छ। तर स्टेप के चाल्छ त? केही पनि चाल्दैन। है आन्दोलन भएका दिन जनताको मुखमा छारो हान्ने मात्रै हो, आँखामा छारो हान्ने मात्रै कुरा हो। त्यसैले खोलामा गीत गाएर खास फरक पर्दैन। नेपाल भारतको हाई लेभलमा जेन्टलमेन एग्रिमेन्ट देखिन्छ, जे हो त्यही स्वीकारेर जनस्तरमा त्यही प्रचार गर्न आवश्यक छ। अब नेपालको दाहिने हात चाहिँ छोरीको हात आमाले समातेर सेल्फी खिचिन खिचिन त्यो डिलिट होला जस्तो, संशोधन होला जस्तो लाग्दैन।
नेपालले भारतले नेपालको जति सिमाना मिच्दै जान्छ त्यसलाई हाम्रै आमा त हुन्, आमाले छोरीको लागि छोरीको जमिन एक दुई पाइला टेक्दा केही फरक पर्दैन भने।
नेपाल भारतको खुल्ला सिमाना हो। इन्डियालाई विदेश भन्ने खर्पन विचारधारावादीहरू काठमाडौँलाई मात्रै नेपाल भन्छन्। भारत विदेश होइन, Qatar, Saudi Arab, Europe, America विदेश हो हाम्रो, चीन विदेश हो, भारत विदेश होइन। त्यसैले भारत र नेपालको सिमाना भर्खर त बन्दैछ, कहाँ मिच्ने कुरा?
पुण्यजी तपाईँलाई रोक्ने बिचमा पुण्यजी उहाँले त सरासर भन्दै हुनुहुन्छ आमाले छोरीको अलिकति छोरीको सेल्फी खिचिदिएको, आमा छोरीले बसेर सेल्फी खिचेको हो, यसलाई त्यस्तो फरकै पर्दैन अथवा यसलाई त्यस्तो अन्यथा लिनु पनि पर्दैन, उहाँको भाषै यही हो।
अब इतिहास द्वेषी, कुलद्रोही, कुतर्कबाज, छुरा जस्तो अथवा ब्लेड जस्तो शब्द चलाएर जसलाई तुच्छ आत्मसन्तुष्टि मिल्छ भने मैले त्यस विषयमा धेरै रोइलो गर्नु छैन, रणाको गर्नु छैन, राणा बुगाई हुनु छैन। नेपालको देशभक्तहरू राष्ट्रियताको आवाज मुखरित गर्दाखेरि यो देशभक्त समाजवादी सरकारले परिआउँछ भने कूटनीतिक मोर्चामा सशक्त उपस्थिति देखाएर संयुक्त राष्ट्रसङ्घसम्म गएर संसारका सबै छिमेकी मित्र राष्ट्रहरूसँग, सबै हितेरी मितेरीहरूसँग सम्बन्ध कायम गरेर अगाडि बढेको 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको यो देशले परिआउँछ भने सबै च्यानलहरू प्रयोग गरेर ठिक छ, उहाँका कुरा आफ्नो ठाउँमा होलान्, म सबै कुरोको जवाफ एक एक दिउँला, क्याटेगोरी गरी सुन्नुहोला, धैर्यता राख्नुहोस्।
उहाँले त इन्डियाले लगेर चाहिँ
कुरा के छ भने जसरी रकमी, काइते, धुन्धुकारी, कुटिल र एक हिसाबले भन्नुपर्दाखेरि नेपाली सभ्यता र इतिहासलाई नै लज्जित बनाउने अनि जसको जौ खान्छ उसैको जुवा मुन्नी गरी, जुन थालमा भोजन गर्छ त्यही थालमा बिस्टाउने गरी कृपया कुतर्कको बाण नछाडौँ, त्यो बाण फर्किएर तपाईँकै छातीमा रोपिएला। म सावधान हुनको निम्ति साथीलाई आह्वान गर्न चाहन्छु हर कसैलाई। र अर्को कुरा के छ भने चरिनाङ्गो ढङ्गले कुतर्क गर्दैमा इतिहास कहिले पनि बाङ्गिँदैन र तपाईँले याद गर्नुपर्छ, शब्दहरू मात्रै काफी होइनन्, इतिहासका हरेक सुनौला पानाहरूले बताइरहेको छ कि नेपाल अत्यन्तै गरिमामय देश हो। नेपालको भूगोलको एउटा विशिष्टता छ। संसारले यो गौतम बुद्धको देश, यो पशुपतिनाथको देश, यो गौरवशाली देश, जल जमिन जङ्गल सबैले परिपूर्ण देश, यो देशको तीनतिर सीमा जोडिएको एउटा ढुकुरे छाती भएको मित्र राष्ट्र, जसले आफूलाई भारत भन्छ, कहिले कहिले इन्डिया भन्छ, कहिले हिन्दुस्तान भन्छ, अनेक बहुरूपिया चरित्र प्रदर्शन गर्दै नेपाललाई नेहरू कालमा हिमालयन फ्रन्टियरको बहानामा सरदार वल्लभभाइ पटेलको जुन ढङ्गको षड्यन्त्र थियो त्यसलाई अनुमोदन नगरेर तात्कालीन त्रिभुवन जस्ता दासानुदास हनुमान दास टाइपका राजालाई टाङमुनि नछिराएर ठुलो गल्ती गरेर नेपाललाई हामीले क्लाइन्ट स्टेट, सेटेलाइट स्टेट त बनाइराख्यौँ, बनाउने कोसिस गरेर त्यो पनि हुन सकेन। तर नेपाल भन्ने देश एउटा स्वतन्त्र सार्वभौम हुने भनेर मदले मातिएको दक्षिणको छिमेकी रूपी त्यो शासक वर्ग, विस्तारवादी शासक वर्ग, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले उसलाई हौसला पनि दिएका होलान्। उसका सण्डमुसुण्डहरू, उसका सुलसुलेहरूले यो देशको गरिमा र गौरवलाई खस्काउने जति कोसिस गर्छौँ, हिमालय जत्तिकै अग्लो नेपालको गौरव कहिले पनि बामफुट्के लसुन पुड्के हुँदैन, यो अग्लिएर जान्छ। र मैले तपाईँलाई यति कुरो भनौँ कि लिपुलेखको अपवाद बाहेक जसलाई सच्चुरी प्रतिबद्धता चीनले व्यक्त गरिसकेको छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि त्यही भाषा प्रयोग गर्नु हो। हामी वास्तवमै ब्रदरहुड सम्बन्धमा, दाजुभाइ जस्तो सम्बन्धमा छौँ। कूटनीतिमा त्यो भनेको लड्तर कुरो होइन, छिमेकीको सम्बन्ध त छँदैछ। चाउ एनलाईले कुनै बेला भन्थे नेपाल र चाइना बिचको सम्बन्ध भनेको हिमाल जस्तो अग्लो छ, सागर जस्तो गहिरो छ र महभन्दा पनि ज्यादा मिठो छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि भारत पनि हामी के चाहन्छौँ भने तुरुन्तै यो दुष्टतापूर्ण जाली झेली रकमी कपटी र एक हिसाबले भन्दाखेरि नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई छुरा दाग्ने गरी जसरी अहिले कुनै हजार क्षमा पूजा गरे पनि मोदी अब चोखिनेवाला छैनन्। अब 1 लाख गाई दान गरे पनि उनले नेपालको नक्सालाई जसरी बलात् ढङ्गले विकृत बनाएर आफ्नो नक्सालाई आफ्नो घर एउटा जसरी तपाईँले देख्नुहुन्छ गरिबको कम्पाउन्ड मिचेर आफ्नो सिमाना बढाउने रोपनी जग्गावाला कम्पाउन्डवालाले गरिबको आना अनि पैसा दाम लुटेर जसरी गरिबको आँसुले उसलाई भविष्यमा पोलेको हुन्छ नि, त्यसै गरी म भन्न चाहन्छु भारतीय शासक वर्गहरूले पनि खुनको आँसु बगाउनुपर्छ यस बापत। र यति कुरो तपाईँले ख्याल राख्नुहोस्, 12-27 कुरो गर्नै परेन, आकाश पताल धुई पताल कुरोले जोड्नै परेन, अनि यहाँ कुरोले ठिक्क पार्नै परेन, एकदमै इतिहासका ठेलीका ठेली पल्टाउनै परेन। सग्लो व्यवस्थित नक्सा हेर्नुहोस्, सुगौली सन्धिपछि त मरिच जस्तो चाउरिन हामी विवश भएका थियौँ। यति सभ्य भव्य गरिमामय र महान राष्ट्रको कालापानी लिपुलेख अनि त्यसपछि लिम्पियाधुरा सहितको जुन नक्सा छ त्यो नक्सा इन्ट्याक्ट बनाउनको लागि आज युवा विद्यार्थीहरू सडकमा उत्रिएर हामी सबैले मिडिया मार्फत आवाज बुलन्द गरिरहेका छौँ। गो ब्याक इन्डिया जस्ता नाराहरू लागिरहेका छन्। लाचार भएर भारतका दासानुदास हनुमान दासहरू पनि दारा घिच्याउँदै नक्कली राष्ट्रवादीहरू, अघि उहाँले भनेको एउटा कुरा सोह्रै आना जायज छ कि राजा महेन्द्रले राष्ट्रियताको सन्दर्भमा कतिपय राम्रा कुरा गरे होला, तर काला पानी पञ्चायत बचाउनको निम्ति काला पानी पाउमा समर्पण गरेका थिए। यो कुख्यात इतिहास सच्याउनको निम्ति यो देशभक्त वामपन्थी सरकार अगाडि बढिरहेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि साँच्चै भन्ने भने नेपाललाई हेपिरहने, नेपाललाई पेलिरहने, पेलपाल झेलझाल ठेलठाल गरिरहने अनि हामीलाई अहिले गरी नथुखैले कुडा कर्कट झार पत्कर जस्तो हेपा व्यवहार गर्ने, पेला व्यवहार गर्ने, लुटा व्यवहार गर्ने, अनि त्यसपछि नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र भएकोमा कुण्ठित हुने, हिंताबोध पाल्ने, अनि त्यसपछि नेपाल चीन रुस कता कताको काख पल्टामा गयो भनेर वाहियात किसिमको कुतर्क गर्ने, जबकि नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, कतै ढल्कने कोल्टिने होइन। न हामी चाइनावादी, न भारतवादी, न चाइना विरोधी, न भारत विरोधी, हामी एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ र हाम्रो जमिन मिच्ने हर कसैलाई हामी अब तपाईँलाई प्रश्न भन्न चाहन्छौँ, औलो ठड्याउँछौँ, ठड्याउँछौँ मात्रै होइन, प्रतिरोध गर्छौँ। इतिहास साक्षी छ, हामी अन्तर्राष्ट्रिय अदालतमा पुगेर भने पनि हाम्रो एक इन्च जमिन पनि हामी छोड्दैनौँ। परि आउँछ भने भिसा पासपोर्ट लगाउँछौँ, काँडेतार लगाउँछौँ, पर्खाल लगाउँछौँ, त्यो गर्छौँ। जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधीहरू ढिम्किन पनि नपाउन्, छिर्न नपाउन् भनेर म उनको विचारप्रति सहमत नहुन सक्छु, तर उनले पर्खाल लगाउने कुरा गरेका छन्। भोलि यहाँ पर्खाल लाग्न सक्छ सिमानामा।
उहाँ यही विषयमा चाहिँ मुकुन्दजी होइन, मुकुन्दजीको कुरा जोड्दाखेरि पुण्यजी उहाँले चाहिँ के भन्नुभएको छ, नेपालले सक्दै सक्दैन, इन्डियाले नचाहेसम्म अथवा इन्डियाले यसो गर्न नभनेसम्म गर्न सक्दैन भनेर त अघि भर्खर भन्नुभयो नि।
लाग्यो भन्ने राम्रो।
बुढापाकाले त्यत्तिकै भनेका छैनन्, कमिलोले हात्तीलाई धुरुक्कै रुवाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ। तपाईँलाई थाहा छ, मामुली हनुमान सम्झेर त्यत्तिकै छोडेको हनुमानले, मामुली बाँदर सम्झेर त्यत्तिकै छोडिएको हनुमानले रावणको सुनको लङ्का खरानी बनाएका थिए। त्यस कारणले गर्दाखेरि हामी सानो होला तर जिरे खर्सानी हौँ। हामी परिआउँछौँ, पटक पटक चेतेका छौँ, बग्नुहोस्, पटक पटक हामी चेतेका छौँ, हन्डर ठक्कर खाएका छौँ।
एकछिन
अब हामी ठगिँदैनौँ, लुटिँदैनौँ, थाङ्नामा सुत्दैनौँ। आगो लागि झुपडी डेढ घडी भद्रा भने जस्तो भद्रा हेरेर पनि बस्दैनौँ, आगो लागेको झुपडी निमाउँछौँ हामी।
अब म तपाईँसँग आउँछु एकछिनमा। मुकुन्दजी, उहाँले उहाँकै कुरालाई गर्दाखेरि तपाईँले कुतर्क दिनुभयो, एउटा अराष्ट्रवादी तपाईँले नि उ दिनुभयो भनेर भर्खरै तपाईँको अगाडि पनि भनिराख्नु भएको छ। तपाईँले आफ्नो अस्वस्थ आत्मसन्तुष्टिको लागि यो कुराहरू गर्नुभयो, के हो सही हो?
मलाई भन्न दिनुहोस्। दार्शनिक हिसाबले राष्ट्रवाद भन्ने एउटा ठुलो भ्रम हो। अफ्रिका स्वतन्त्र पार्ने नेल्सन मण्डेला खैरेको नाम लिएर नेल्सन नाम राखे। भारत आजाद गर्ने गान्धी नेहरू बेलायतमा पढे लेखे। नेपालमा पनि खोक्रो राष्ट्रवादको ठुलो होहल्ला गरेर राजा महेन्द्रले श्रीपेच लगाए। अहिलेका प्रधानमन्त्री ओलीले पनि दुई तिहाई बहुमत हासिल गर्नुभएको छ। साँच्चै राष्ट्रवादी हो भने भारतसँग सिधासिधी कुराकानी गरेर मुलुकको वैज्ञानिक सीमाङ्कन गर्नुपर्छ। त्यत्तिकै सार्वजनिक खपतको लागि जनताभन्दा चर्को एउटा परराष्ट्रको कवितात्मक विज्ञप्ति पठाएर मात्रै हुँदैन।
र जहाँसम्म भारतसँग लड्ने कुरा छ यो आवश्यकै छैन। कुटनीतिक हिसाबले सबै कुरा हल हुन्छ र सिमाना मिचेको कुरा छ, सिमाना बनाएकै छैन, कहाँ मिच्नु? वैज्ञानिक सीमाङ्कन भएकै छैन। भारतले आफ्नो सिमानामा नेपालपट्टि एसएसबी राखेको छ, चीनपट्टि सेना तैनात गरेको छ, कालापानीमा जस्तै। नेपालसँग सेना राख्दैन सिमानामा, खुल्ला सिमाना हो। अब हामीले सिमानामा सेना पठाएकै छैनौँ, रेखाङ्कन भएकै छैन, के अरे सेना बरु ठेक्का पट्टामा छ, अनि हाम्रो सिमाना त्यस्तो रेखाङ्कित भएकै छैन, कहाँ मिच्ने? के अरे एउटा परीक्षार्थीको परीक्षा कापी काटेकै छैन भने अङ्क घटाइदियो भनेर कसरी भन्न मिल्छ? कापी काटेकै छैन, अङ्क दिएकै छैन, कहाँ घटाउने कुरा? त्यसैले अहिले अब इन्डियाले बेला मौकामा आफ्नो नक्सा अपडेट गरेको बेला अथवा चीनसँग पारस्परिक समझदारी गरेको बेला नेपालमा भावुक राष्ट्रवाद एउटा चीनबाट सिरेटो चलो भनेर, भारतबाट चाहिँ लु चलो भनेर, कालापानी भन्ज्याङमा चाहिँ त्यो चक्रवात जस्तो भुमरी पर्यो भनेर हामीलाई राष्ट्रवादको जो लहरे खोकी लागेको छ, यो 2-4 दिनमा ख्याक गर्दै सबै निको हुन्छन्। यसले त्यस्तो खोलाको गीतले रिजल्ट निकाल्ला, त्यत्रो अन्तर्राष्ट्रिय अवार्ड पाउने म्युजिक निस्केला भन्ने मलाई लाग्दैन।
तपाईँको उहाँकै तर्कमा तपाईँले एकदमै अघि मैले तपाईँले भन्छु भनिहाल्नुभयो, अराष्ट्रवादी टिप्पणी दिनुभयो भन्ने त्यही कुरालाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, अब नेपाल भन्ने हाम्रो नयाँ देश छ, बङ्गलादेशको ढाकाको ढाका टोपी पनि छ, नेपालीको कुनै त्यत्रो सभ्यता थिएन। भारतबाटै लोकतन्त्र आयो बोल्दैछौँ हामी, भारतबाटै बिजुली आयो बाल्दैछौँ हामी, भारतबाटै धर्म आयो, यहाँका कुकुरले माला लगाइरहेका छन् कुकुर तिहारमा। 1.25 अर्ब जनता पाल्ने भारतीय नेताहरूको बुद्धि। पहिला मोटामोटी कालापानी के अरे यो महाकाली पारी नेपाल भनियो, तर पछि एउटा अन्तर्राष्ट्रिय बाटो परेको हुनाले आफ्नी छोरीको हात समातेर माताले, भारत माताले सेल्फी खिचिन्। यसमा आत्तिने, रुने, कराउने रिजल्ट निस्किँदैन। भावुक राष्ट्रवाद भएर काम छैन, खोक्रो राष्ट्रवाद भएर काम छैन। रियलमा हाम्रो एकमात्र बहुत चाहिने भगवान जस्तो छिमेकी भारतसँग के अरे गाली गर्ने, सराप्ने गरेर हामीलाई केही मिल्दैन।
तपाईँ आफ्नो विषयमा चाहिँ त उहाँले भन्नुभयो आफूलाई कसरी डिफेन्स गर्नुहुन्छ भनेर सोधेको म हजुर, उहाँले भन्नुभयो नि तपाईँले एकदम अस्वच्छ टिप्पणी दिनुभयो, यो कुतर्क हो, अराष्ट्रवादी टिप्पणी हो, आफूलाई राष्ट्रवादी भन्नुहुन्छ तर यस्तो।
मेरै बारेमा तितो हो तर सत्य यही हो। प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्रीसँग कमन सोभरेन्टीको कुरा गर्नुभएको छ। यहाँ धेरै लिजेन्ड मानिने नेता बीपी कोइरालाले बेलायतले हाम्रो भारत टुक्राएर बेकारमा नेपाल बनाइदियो भनेर दुःख मान्नुभएको कुरा डाक्टर तुलसी गिरीका भतिजा प्रदीप गिरीले आफ्नो लेखमा लेख्नु भएको छ। नेपालको राष्ट्रवादी भावना नयाँ कुरा हो, हामीले लडेर जितेको होइन। एक खालको धार्मिक राष्ट्र एउटा बनाउन त विश्वमा राम्रो पनि हुन्छ भनेर शिवलिङ्ग पूजा गर्ने धर्म हो। यो बाहुनको गाईको सिङ लिम्पियाधुरामा अलिक तेर्सेको हुनाले अहिले इन्डियाले त्यो सिङ काटेर गाई ठुटो बनाइदिएको सम्म हो। अब यसलाई नक्सा बदलेको भन्ने कि के भन्ने, नक्सा भर्खर बनाउँदैछौँ हामी।
पुण्यजी,
अब रक्षण चला मुखमा छिटा, बोल माछा मुखभरि पानी, अनि कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो यस्तो वाहियात किसिमको कुतर्क गरेर मानौ यस्तो लाग्छ कि भङ्जिया जोगीहरू गाँजा र नसामा धुत भएर कुटीमा बसेर कहिल्यै नटुङ्गने गरी वेदान्ती बहस त गर्दैछन्, तर न शिर छ न पुच्छर छ न छेउ छ न टुप्पो छ। त्यस टाइपले कुतर्क गर्ने सोख पाल्ने कमसेकम त्यस्तो खालको म मान्छे परिन, उहाँको विषयमा अहममा भन्नु होला। अब मलाई जहाँसम्म लाग्छ हेर्नु सुर्ती बटारिए जस्तो अडबाङ्गो टाइपको, अब यहाँ हुन त डुम भनेर फेरि जातिमा इङ्गित गर्यो भन्छन्, डोम समुदायलाई म भयङ्कर सम्मान गर्छु, ज्यालामा नमिलेको डुम जस्तो अल म्यान अड भन्छ अङ्ग्रेजीमा त्यसलाई, त्यस ढङ्गले सुर्ती बटारिए जस्तो निमोठिएको तर्क गर्ने। अब जन्मिँदै सुल्टो जन्मिएको कि उल्टो जन्मिएको ठेगान नभएको, अर्थात् एक हिसाबले भन्नुपर्दाखेरि अब शरीर नेपाली जस्तो, आत्मा चाहिँ भारतीय जस्तो, जियोग्राफिकल मिस्टेकले गर्दा उतातिर रक्सौलतिर अथवा बिहार युपीतिर जन्मिनु पर्ने कुनै मान्छे यहाँ मुकुन्द भएर जन्मिएको त होइन भनेर कसैले उहाँलाई भन्यो भने मैले कसरी उहाँको डिफेन्स गर्ने, अब मलाई आपद विपद पर्ने हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि व्यक्तिगत रूपमा दुःख पाउनु भएको छ, सडकमै हुनुहुन्छ, हिलोमा हुनुहुन्छ, धुलोमा हुनुहुन्छ, कसैको आनासुकी मानामुठी पख्नुहोस् न, कसैको आनासुकी मानामुठी खाएको मान्छे होइन, म जस्तै पढाइमा उहाँ ट्यालेन्ट नै हो। र धेरै कुरा जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा अथवा यो प्रगतिशील एजेन्डाको सवालमा कतिपय ठाउँमा उहाँ हातमा हात काँधमा काँध मिलाउन आइपुग्नुहुन्छ।
तर यतिखेर मलाई दुःखका साथ एउटा कुरा भन्नु छ, बडो चिन्ता लाग्छ कि साँच्चै भन्ने हो भने उहाँले अघि दन्दनाएर छोरा जस्तो तर्क गर्नुभयो र उहाँले के पनि भन्न बेर लाउनु भएन भने अब अहिले त यो ग्लोबल भिलेज जस्तो ठ्याक्कै शब्द यो नभए पनि भावार्थ त्यही बुझेको छु मैले। संसार ग्लोबल भिलेज भइसक्यो, कहाँको हामीले सङ्कीर्ण राष्ट्रवादको कुरा गर्ने? आज हामी युरोप, अमेरिका, एसिया, अफ्रिका सातै कन्टिनेन्टमा फैलिएका छौँ। अब त्यस्ता तोरीलाउरे कुरा गरेर हुन्छ भन्ने टाइपले उहाँले हाँसोमा उडाउन खोज्नुभयो। यो कुनै कविता व्यङ्ग्य, हास्य व्यङ्ग्य अथवा चुट्किला हामी सुनाइरहेका छैनौँ। राष्ट्रियता भनेको एउटा महान भावना हो। हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत दान गरेर विन्स्टन चर्चिलको भाषा सापट गरेर म ठ्याक्कै भन्न चाहन्छु, रगत, पसिना अनि आँसु बगाएर आर्जिएको यो महान राष्ट्र रगतले सीमारेखा कोरिएको छ। हाम्रा महान पूर्वजहरूले, हाम्रा अग्रजहरूले यो देश बनाउनु भएको छ र त्यो रक्षक, देशको रक्षकको रूपमा हामीले आफूलाई पाएका छौँ र सम्मानित महसुस गर्छौँ। अब हेर्नुहोस्, एकदमै काइते भाषा प्रयोग गरेर खुराफाती तरिकाले, अथवा यसो पनि भन्न सक्नुहुन्छ कि मैले अघि पनि भने, कतिपय त आमाको गर्भमै तुइन नसकेका कपुतहरू पनि यो पृथ्वीलोकमा, यो नेपाल भन्ने भूगोलमा जन्मिएका रहेछन्। मैले उहाँलाई त्यो भनिहाल्न खोजेको होइन र त्यस्तो खालको अतृप्त प्रेतात्मा, त्यस्तो खालको कलुषित, त्यस्तो खालको राक्षसी वृत्ति भएका, त्यस्ता खालका कुलद्रोही, त्यस्ता खालका देशद्रोही, त्यस खालका जन्मदै रतन्दो लाएका, जन्मदै दोषी चस्मा भिरेकाहरूले गर्ने हर किसिमको कुतर्कमा मैले भिरबाट लड्ने गोरुलाई राम राम त भनौँला, तर कान थाप्न सक्दिनँ। त्यसकारणले अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, जुगा चल्यो कुरा बुझ्यो, तपाईँहरू सङ्केत बुझ्न बहुत सिपालु हुनुहुन्छ। म के भनौँ उहाँलाई, मैले उहाँलाई व्यक्तिगत रूपमा लान्छित, सुन्नुहोस्, व्यक्तिगत रूपमा लान्छित गर्ने त्यस्तो खालको कुनै घटिया सोख पनि पाल्दिनँ।
तपाईँ होइन,
तर कुरा के पक्का छ भने जाली झेली कपटी त्यो नक्सारूपी कुख्यात दस्तावेज अब च्यातिन्छ, जलाइन्छ, त्यसको अन्त्य हुन्छ। नरेन्द्र मोदीले पनि तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा आएर उहाँले क्षमा पूजा पनि गर्नुभएको थियो। नाकाबन्दी, युद्धभन्दा चर्को नाकाबन्दी खेपेको त्यस वक्त समाजवादी प्रधानमन्त्री जसले आफ्नो सारा सम्पत्ति यो राष्ट्रको नाममा समर्पण गर्ने घोषणा गर्नुभएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री पार्टीका नेताहरू र मलाई गौरव छ यो देशको समृद्धि र विकासको निम्ति सबभन्दा ठुलो योगदान कसैले गरेको छ भने, यो परिवर्तनको निम्ति सबभन्दा ठुलो योगदान गरेको छ भने नेकपाले गरेको छ।
तपाईँ नेकपा
नेकपाका नेताहरू दुधले धोएका, एकदमै पवित्र, एकदम कलुषण मुक्त छन्, प्रदूषण मुक्त छन् मैले भनेको होइन। ढलमतीमा जाँदाखेरि अलिअलि ढल पनि लाग्ला, सुँगुरको खोर सफा गर्दा जिउमा फोहोर पनि लाग्ला, तर यो राष्ट्रको विकास समृद्धिको निम्ति, यो देश जगाउन, विकास विकसित गर्नको निम्ति हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ। त्यसै कारण त सबभन्दा ठुलो कुरो देश हो है, nation first, great make Nepal great again भन्ने मान्यता हामी अगाडि सार्न चाहन्छौँ। सबैभन्दा ठुलो शिरोमणि भन्दा पनि मिल्ने सबैभन्दा सर्वोपरि देश, हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश, महान देश नेपाल, त्यसपछि मात्रै सिद्धान्त, नीति, विचार, रणनीति, कार्यनीति आदि इत्यादि आउला। अनि नेपाली काङ्ग्रेसको लागि त सर्वोपरि कमसेकम लोकतन्त्र रहेछ। राजावादीहरूको निम्ति राजतन्त्र आए, योगी मोदी सबैको अगाडि तुमैव माता स पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा धनुषटङ्कार गर्ने उनीहरूको आदिम जङ्गली शौक हो। आज तिनीहरू पनि लाजले गालले अनि त्यसपछि लोलोपोतो गर्दै लोकाचारमा लटपटिँदै आएका छन्। यस्तो बेलामा मुकुन्दजीले वास्तवमै यो ढङ्गको कुतर्क गर्दा हाम्रो मन दुखेको छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँ खाइन पाई छालाको टोपी लाई तरिकाले तपाईँ अब आनासुकी मानमुठी कतैबाट केही नलिकन यसरी निशुल्क ढङ्गले विस्तारवादी शासक वर्गको साष्टाङ्ग दण्डवत नगर्नुहोस्। तपाईँ मेड इन नेपाल छवि बनाउनुहोस्, तपाईँ देशभक्त हुनुहोस्, आफ्ना पुराना तर्कहरूप्रति पश्चाताप गर्नुहोस्। तपाईँलाई ढाका टोपीको गौरव त्यतिखेर प्राप्त हुनेछ जतिखेर तपाईँले यो मन त मेरो नेपाली हो भन्दै महसुस गर्नुहुनेछ र त्यही ढङ्गको अभिव्यक्ति दिनुहुनेछ।
म यसमै थपथाप गर्दा उहाँ पुण्य गौतम अब उमेरले सिनियर दाई हुनुहुन्छ र राजनीतिमा लाग्नु भएको छ। उहाँको राष्ट्रवादी भावनाको म उच्च सम्मान गर्दछु। लिम्पियाधुराबाटै बगेर आएको काली नदी जस्तो गडगडाएर उहाँ महाकाली हुँदै गङ्गामा मिसिनु भएको छ। तर माथि काली जति गडगडाउँछे तल गङ्गा त्यसरी गडगडाउँदैन। भारत शान्त छ। भारतको सेना जो कालापानीमा बसेको छ त्यो केटी जिस्काउन बसेको होइन, एउटा अन्तर्राष्ट्रिय आवश्यकताले त्यहाँ बसेको छ।
त्यो हट्छ,
हाम्रा शासकहरूको पनि त्यहाँ सम्मति देखिन्छ।
छैन सम्पत्ति,
बाहिर सार्वजनिक खपतका लागि कसले के के कवितात्मक भाषण गरे अथवा परराष्ट्रका विज्ञप्ति सुनाए त्यो पब्लिक कन्जम्सनको लागि मात्रै हो कि भन्ने मेरो आशंका छ।
त्यो ठेकदारी तपाईँकै हो।
साँच्चै राष्ट्रवादको लागि साँच्चै रेखाङ्कन गर्ने र हाम्रो राष्ट्र यति नै हो भनेर सीमाङ्कन गर्ने कुरा शुभकामना छ। तर भारत नेपालको बिचमा पर्खाल हाल्ने कुरा, के अरे उहाँ ताजमहल र पशुपतिनाथको सम्बन्ध यो सम्भव छैन। नेपाल भारतको
कठै बर बिचरा खुट्टी हेर्दै चाल पाइयो।
व्यवहारमा त्यो भइरहेको छ नि त। तपाईँले भनेको भइदियोस्, भोलि हामी यो देश चलाउने अवस्थासम्म पुग्दाखेरि त्यसरी यो यति हाम्रो यति उसको भन्ने वारपार होस्।
ल सबै मिडियाका साथीहरू, एउटा कुरामा राष्ट्रिय सहमति निर्माण हो। उहाँ पनि कुन तर्कमा आउनुभयो भने मैले योभन्दा अगाडि जेसुकै भने पनि जेसुकै गरे पनि व्यासासनको पण्डित जस्तो 18 पुराण 4 वेद खारे पनि त्यसको विषयमा इन्टरप्रिटेसन गरे पनि आखिरमा आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा गुज्रिएर जानुभयो, तैपनि उहाँलाई युग युगसम्म सम्झिन्छौँ। उहाँले के भन्नुभयो? आखिर रहेछ नेपाल एक, नेपाल नै महान राष्ट्र हो, गौरवशाली राष्ट्र हो र I to I contact गरेर भारतीय शासक वर्गसँग हामीले हाम्रो यो महान राष्ट्र रक्षा गर्नको निम्ति परि आउँछ भने सीमामा काँडे तार लगाउँ, भिसा पासपोर्ट लगाउँ, पर्खाल लगाउँ, यो कुरामा मेरो सहमति छ भनेर उहाँले भनिसकेपछि बाँकी तर्क कुतर्क गर्नु भनेको फेरि लिडेडिपी गर्नु अनि एकको लोक रिझाइको निम्ति वाहियात कुरा गर्नु जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि एको बृहस्पति झुट भए पनि सत्य बोल्न उसले चुक्नु हुँदैन, झुक्नु हुँदैन। हामी महान नेपाल राष्ट्रलाई शिरमै राखेर हिँड्नेवाला छौँ, हिँड्छौँ, हिँडिरहेका छौँ। यही भावनालाई हामी निष्कर्षको रूपमा हामीले अब शानदार तरिकाले बिट मारौँ, म यही भन्न चाहन्छु।
उहाँको बाँकी छ उहाँको टिक।
ठिकै छ। उहाँ अब स्कोलार भइकन पनि अघि रातो पिरो हुने बेलामा नन स्कोलार स्ल्याङ वर्डहरू प्रयोग गरेर मलाई के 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 भन्न खोज्नु भएकोमा उहाँलाई मैले सेम टु you बाहेक अरू प्रतिवाद गर्ने कुरा हुँदैन। तर मनभरि राष्ट्रवाद राखेर मुखभरि नारा लगाउनेहरूलाई शुभकामना छ। तर व्यवहारमा चाहिँ भारत र नेपालको दुश्मनीपूर्ण सम्बन्ध होइन, यो छिमेकीको सम्बन्ध हो, आमा छोरीको जस्तो आत्मीयतापूर्ण सम्बन्ध हो।
ए बाबा, हामीले बर्चोट भनेर रातो मुख गरेर नारी खैँचिएर पखलास भनेको त होइन। हामीले क्षेप्यास्त्र, ब्रह्मास्त्र, इन्द्रास्त्र के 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 एटम बम छोड्छौँ भनेको त होइन। हाम्रो भूगोलको हामी जसरी पनि रक्षा गर्छौँ, हाम्रो नक्सा जिउका त्यो हुनु पर्यो। हाम्रो भूभाग लुटेर आफ्नोमा कैद गरेर काला पानी, लिपु लेक र लिम्पियाधुरालाई कैद नगराई भनेर खबरदारी पो गरेको। के यसो गर्न पाइँदैन? बिल्कुल पाइन्छ।
पाइन्छ, खतरै छैन, रक्षा गर्ने कुरै हुँदैन।
र अन्तिममा मैले यति भनौँ कि नेपाल राष्ट्र संसारकै गौरवशाली मध्ये एक राष्ट्र हो भन्ने कुरो दुनियाँमा जगजाहेर छ। Buddha was born in Nepal भन्ने कुरो पनि स्पष्ट भइसकेको छ र नेपाल राष्ट्रको गौरव इतिहासमा जतिखेर चम्किँदै थियो, युरोपमा धेरै राष्ट्र जन्मिएका थिएनन्, यो कुरामा उहाँ सहमत हुनुहुन्छ।
संसारका बच्चाहरूलाई मेरै देश राम्रो भनिन्छ, मेरै आमा गतिली भनिन्छ, मेरै स्वास्नी प्यारी भनेर हुर्किन्छ।
त्यसकारण ए बाबा, आफ्नो आमा गतिलो नभनेर अर्काको आमालाई गतिलो भन्ने त यो त स्वाभाविक हो।
तर
हामी नेपालीहरू, हामी यदि सच्चा सपुत हौँ भने हामीले हाम्रो महान जननी राष्ट्र नेपाल जिन्दाबाद भन्नुपर्छ कि पर्दैन?
त्यो पाइन्छ, जिम्मेवारी पनि हो स्थानीय युनिटको हाम्रो जिम्मेवारी।
ल,
तर संसारै सबैतिर राम्रै ठिकै छ।
यो सगो सभ्य भव्य देश अर्को पुस्तालाई दिनु परेन। इन्दिरा कहिले जोरजाम गर्नुहुन्छ, जन्ते बाख्रो खुवाउनुहोस्, इन्दिरा ल्याउनुहोस्, अनि तपाईँको नौमती बाजा बजोस्, अनि त्यसपछि काखभरि तपाईँको नयाँ पुस्ता आओस् र त्यो पुस्तालाई इन्दिराको र तपाईँको महान सन्तानलाई सग्लो सभ्य भव्य देश हस्तान्तरण गर्नु छ।
कोसिस गर्नु, आशीर्वाद लागोस् दाजु, आशीर्वाद लागोस्। हामी तपाईँ हामी सबैका त ठिकै छ।
त्यसको लागि तपाईँले योगदान गर्नुहोस्।
को कस्तो उल्टो पाल्टो जन्मियो कि भन्ने कुरा पत्रकार सम्मेलन गरेर त कसकी आमा सुत्केरी भइन्द्र होइन, अघिकोमा तपाईँको पछिल्ला आशीर्वादहरू लागुन्। राष्ट्रवादका कुराहरू हाम्रा प्रचारात्मक मात्रै नहुन्, क्रियात्मक हुन्। यति तेरो यति मेरो भन्ने स्पष्ट रेखाङ्कन होस्।
यो कोठे भक्ति होइन, क्रियात्मक नै हुन्छ, व्यवहारिक हुन्छ, प्रचारात्मक होइन।
तपाईँहरूले र अहिले चाहिँ रेखाङ्कनै छैन। अहिले
यो कुनै ढोङ होइन, यो यथार्थ हो, सूर्योदय जत्तिकै सत्य हो। र राष्ट्रवाद भनेको मलाई एउटा कुरा सम्झना हुन्छ, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर बालकृष्ण समले त्यत्तिकै भनेका थिएनन्। हुन त यहाँ ऐसेलुको झ्याङमा पिङ खेल्ने अनि चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने अहिलेको हाइब्रिड जेनेरेसनको निम्ति राष्ट्रियताको विषयमा अलिकति दरो खरो कोचिङ क्लास, ट्युसन क्लास त दिनु पर्ला। यही भिडियो पनि कामयाब होला, म यही कामना गर्छु।
धन्यवाद छ। इन्डिया र नेपालको दोस्रो
यो महान राष्ट्र हो भन्ने कुरा हामीले हृदयङ्गम गरेका छौँ।
महान राष्ट्र हो, अझ बनाउनु पर्छ। तर इन्डियासँग हाम्रो दुश्मनीपूर्ण सम्बन्ध छैन। हाम्रा बाउले दाजु छुट्टिँदा बाख्राको गोठै अंश दिए, तर दाजुले दसैँ खसी फेरि बाउलाई फिर्ता दिए भने जस्तै त्यो लिम्पिया धुरा चाहिँ नेपालले समझदारी गरेर इन्डियालाई छोडिदिए जस्तो लागेको छ।
होइन, एक हातले ताली बज्दैन, एक रोटी पाक्दैन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ मित्र सोच्ने, उसले चाहिँ हामीलाई सधैँ दपेट्ने, लखेट्ने, हेप्ने आदि इत्यादि व्यवहार नहोस्। मित्रता दोहोरो हुनुपर्छ, पारस्परिक हुनुपर्छ। हाम्रो भूमि, हाम्रो माटो, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो इतिहासको सम्मान भारतले गर्छ, नेपालको समृद्धि र विकासको निम्ति उसले सहयोग गर्छ भने हामीलाई चाहिँ पर्चेट भनेर जानुपर्ने के आवश्यकता छ?
धन्यवाद छ। भारतसँग डराएर दुब्लाउनु हुँदैन।
तर भारतले नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि दखलअन्दाजी गर्छ भने अरिङ्गालको गोला हुन पनि हामी बाध्य हुनेछौँ।
तपाईँ पनि भारतको डर नभएको भए अलि मोटाउनु हुन्थ्यो कि भन्ने आशा लाग्छ। धेरै मान्छे भारतको डरले दुब्लाएका छन्।
अब म यहाँ मोटाउनु छैन, मलाई अनावश्यक बोसो लगाउनु छैन।
यसरी डराउनु, यसरी मलाई चाहिँ भारतसँग डर पनि छैन। होचो होचो भए पनि बाबु खानदानी भुँडीले फेरि मलाई पनि लपेटेको छ। भारतसँग डराएर दुब्लाउने काम गर्नु हुँदैन।
भारतसँग डराएर तपाईँ दुब्लाएकै हो त पुण्यजी?
ए बाबा, अब मेरो वेट अझ यहाँभन्दा घटाउँ भन्ने चिन्तामा छु। कहाँ दुब्लाउने र मोटाउने, सुँगुर जस्तो मोटाउने मलाई सोख पनि छैन। भारू हसुरेर मोटाउने कुरोको मैले घोर भर्सना गर्छु। यही भन्दै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन्। आजको इन्टरभ्यू यहीँ अन्त्य होला।
अन्तिममा एकचोटि अन्तिममा समग्रमा हाम्रो मुकुन्दजीको केही छ?
होइन, हाम्रो यो तपाईँले चार्जर पाजा मिलाउनुको छलफलले भावुक राष्ट्रवाद र व्यावहारिक राष्ट्रवादको बारेमा बुझ्नलाई यो भिडियो हेर्नेहरूलाई पनि फाइदा नै पुग्ला भन्ने आशा गर्दै सबैलाई धन्यवाद छ।
अब हेर्नुहोस्, देशभक्तहरूलाई तपाईँले हरदम सम्मान गर्नुहोस्। राष्ट्रघाती र राष्ट्रवादीहरू एकै खाले घाँसे बाँसे एकै नासे होइनन्। वास्तविक देशभक्तहरूले आफ्नो प्राणभन्दा प्यारो ठान्छन् देशलाई, जनतालाई। यो उनीहरूले शिरोमणि बनाएर, शिरफुल बनाएर हरदम हिँडिरहेका हुन्छन्। यो तथ्यलाई आत्मसात गर्नुहोस् है।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
कार्यक्रमको लागि समय दिनुभयो तपाईँ दुवैजनाको धेरै धेरै धन्यवाद।
ल एउटा